नमस्कार। आजको यस छोटो भिडियोमा हामी आमाको सपना कविताबाट आउने विवेचनात्मक र समीक्षात्मक प्रश्नोत्तरको बारेमा छलफल गर्नेछौँ। जुन प्रश्नोत्तर जम्मा मैले 6वटा प्रश्नोत्तर ल्याएर आएको छु, जुन प्रश्नोत्तर हाम्रो परीक्षामा बारम्बार दोहोरिरहेको छ र यसपालि पनि यही प्रश्नोत्तरबाटै एउटा आउने सम्भावना रहेको छ। त्यसै कारणले ढिला नगरी आमाको सपना कविताबाट आउन सक्ने प्रश्नोत्तर जम्मा 6वटा प्रश्नोत्तर हामी डिस्कस गर्नेछौँ। यसलाई तपाईहरुले नोट बनाएर राख्नुहुन्छ, पढेर राख्नुहुन्छ, दिमागमा राख्नुहुन्छ, पढ्नुहुन्छ, कसरी गर्नुहुन्छ या बुझ्नु मात्रै हुन्छ, कसरी गर्नुहुन्छ तपाईहरुले गर्नुहोस्। यो प्रश्नोत्तर हरेक वर्षमा दोहोरिरहेको छ। ल सुरुवात गरौँ। पहिलो प्रश्न रहेको छ, कवितामा आमा र छोरा के के का प्रतीकका रूपमा प्रयोग गरिएका छन्, छलफल गर्नुहोस्। के के प्रतीकको रूपमा प्रयोग गरिएको छ हामी अर्को यो एन्सरमा डिस्कस गर्नेछौँ। यो प्रश्न मात्रै राखेको छु मैले, एन्सर पनि लिनेछु म। कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ, छलफल गरी उत्तर लेख्नुहोस्। मैले यसरी रोगीलाई झै तिम्रो कपाल मुसारिरहनु पर्ने छैन कवितांशबाट कविले के भन्न खोजेका हुन्, आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस्। अर्को छ, आमाको सपना कवितामा कविले क्रान्ति किन र कसरी आउने कल्पना गरेका छन्, कविताका आधारमा समीक्षात्मक उत्तर लेख्नुहोस्। आमाको सपना के हो र त्यो कसरी साकार हुन सक्छ, आमाको सपना कविताका आधारमा समीक्षात्मक उत्तर लेख्नुहोस्। र अर्को छ, हो त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ, यो भाव विस्तार गर्नुपर्ने। यो प्रश्न नम्बर 6 को मैले भाव विस्तार योभन्दा अघिल्लो भिडियोमा पनि मैले गरेको थिएँ। यसलाई तपाईहरुले भाव विस्तारमा हेर्नु भएको थियो भने मैले भाव विस्तार मजाले बुझाएको छु। 4मा 4 कसरी ल्याउन सकिन्छ त्यसको बारेमा मैले त्यहाँ जानकारी पनि दिएको छु, ट्रिक दिएको छु, तपाईहरुले च्यानल भिजिट गर्न सक्नुहुन्छ। ल हामी प्रश्नोत्तर अगाडि बढाउँ। यो प्रश्नको उत्तर कसरी लेख्नुपर्छ, कसरी लेख्दाखेरि राम्रो मार्क आउँछ, अथवा यो त लङ क्वेसन हो, लङ क्वेसनलाई चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा नि म जानकारी दिनेछु। र यो कविताबाट प्रायः जसो सोधिरहने प्रश्न 6वटा प्रश्न मैले ल्याएर आएको छु। यसलाई चाहिँ हामी ध्यानाकर्षणसहित अघि बढौँ। आमाको सपना कविता, यसको समरी त तपाईहरुले सुन्नु नै भएको छ होला, अथवा यसलाई म समरी हाम्रो यो प्रश्नोत्तरमै पनि समरीहरू छन्, यसलाई समराइज गरिरहनु परेन। यो प्रश्नको उत्तर दिँदै गर्दाखेरि के हो त यो समरी भन्ने कुरा अथवा यसले के भन्न खोजेको छ बुझिहालिन्छ। यो प्रश्नोत्तर तपाईहरुले ध्यान दिएर हेर्नुहोला, कविताको मूल सार मजाले बुझ्नुहुनेछ। ल, कवितामा आमा र छोरा के कस्ता के के का प्रतीकका रूपमा प्रयोग गरिएका छन्, छलफल गर्नुहोस् भन्ने पहिलो प्रश्न छ। यो बारम्बार दोहोरिएको प्रश्न हो। हामी सुरुवात गरौँ। सबैभन्दा पहिला हामी सुरुवात गर्छौँ नेपाली साहित्य जगतमा प्रथम गद्य कविको रूपमा स्थापित भएका कवि गोपाल प्रसाद रिमाल प्रेम विकृति विसङ्गतिलाई आफ्नो कविताको माध्यमबाट प्रस्तुत गरी आवाज उठाउने समाज सुधारक अभिव्यक्ति प्रस्तुत गर्ने कवि हुन्। यस आमाको सपना पनि यिनै चर्चित कविबाट लेखिएको हो। उनले यस कवितामा नेपाली समाजको निरङ्कुश शासनको अन्याय, अत्याचार, शोषण, दमन, कुरीति, भ्रष्टाचार, विकृति, विसङ्गति रूपी फोहोरबाट दुर्गन्धित बनेको कुरा प्रष्ट पारेका छन्। नेपाली समाजमा परिवर्तन ल्याउन क्रान्ति गर्न आवश्यक रहेको भाव कवितामा आमा र छोराको संवादबाट व्यक्त गरिएको छ। योभन्दा अघिल्लो मैले भिडियोमा नै भनेको थिएँ, लेख्ने तरिका भनेको 3 भागमा हो र पहिलो भागमा सबैभन्दा पहिला यो कहाँबाट आएको, कसले लेखेको र यसले भन्न खोजेको के हो त्यो थोरै खुलाउनु पर्छ। यो लङ एन्सर छ, तर तपाईहरुले यति लङ चाहिँ लेख्नुपर्ने छैन एक्जाममा, त्यही पनि तपाईहरुले बुझ्नुभयो धेरै कुरा भने धेरै राम्रो। अब परिचय खण्डमा यति लेखिएको थियो भने अब यसको व्याख्या खण्ड, मूल खण्ड अथवा यसले के भन्न खोजेको छ, प्रश्नले के मागेको छ, त्यो मूल खण्ड चाहिँ बीचमा हुनेछ। आमा र छोरा के के का प्रतीकका रूपमा प्रयोग गरिएको छन् त यहाँ अब मूल खण्डमा हामी आउनेछौँ। राणा शासनको अन्त्यपछि देशमा आएको अस्थिरताको कारण देशमा निकै समस्या आएको र यसकै कारण देश विकासको गति पनि रोकिएको कविले बताएका छन्। विक्रम सम्वत 2000 को आसपासमा रचना गरिएको यस कविताद्वारा कविले हाम्रो समाज राजनीतिक दुर्गन्धको जालमा फसिरहेको अवस्थामा रहेकोले त्यसलाई स्वस्थ तुल्याउन क्रान्ति गर्नै पर्ने सन्देश व्यक्त गरेका छन्। शोषण, अत्याचार, दमन, कुरीति, विकृतिबाट पीडित भइएकी नेपाल आमाले परिवर्तनको आशा भावी सन्ततिबाट राखेको कुरा कवितामा आशावादी ढङ्गले प्रस्तुत गरिएको पाइन्छ। आफूले निरन्तर पाइरहेको वेदनाको कारण अब जन्म लिने हरेक सन्तानलाई वीर साहसी योद्धाका रूपमा हेर्ने अभिलाषा नेपाल आमाले राखेकी छिन्। तर त्यस किसिमको परिवर्तन आफ्नो वर्तमान सन्ततिबाट नभई आफ्नो भावी सन्ततिबाट मात्रै हुने र आफूले मुक्ति पाउने सशक्त भाव व्यक्त गरेकी छिन्। भनेपछि यहाँनिर अब यो मेन कुरा चाहिँ आयो, के कुरा आयो भन्दाखेरि यहाँनिर प्रश्नले के भनेको थियो, आमा र छोरा के के का प्रतीकको रूपमा आएका छन् भन्दाखेरि प्रतीक चाहिँ के के हो त भन्दाखेरि भविष्यमा सन्ततिहरूले भविष्यमा चाहिँ एउटा कुरीति, विसङ्गति, पीडा, अत्याचार, शोषणहरू हरण गर्ने एउटा को रूपमा आउनेछन् भन्ने कुराहरू यहाँ व्यक्त गरेको छ। अब एन्ड गरौँ अथवा यसलाई समाप्त गरौँ। अन्तत यस कवितामा कविले आमाको रूपमा नेपाल आमा र छोराको रूपमा जनतालाई देखाएका छन्। भनेपछि प्रष्ट छ। अन्तमा हामीले अन्तिममा खुलाउनु पर्छ कि समग्रमा भन्नुपर्दा आमा चाहिँ को रहन् त अथवा कविले आमा भन्नाले को भन्न खोजेको रहन् त भन्दाखेरि नेपाल आमा अथवा नेपाल धरतीलाई भन्न खोजेका रहेछन् भने छोराको रूपमा चाहिँ जनताहरूलाई केन्द्रित गर्न खोजेका रहेछन् अथवा जनताहरूबाट जो अघि बढ्छ, जो चाहिँ सन्तान चाहिँ देशको लागि म लड्छु, म क्रान्ति ल्याउँछु भनेर अघि बढ्छ, त्यही चाहिँ के हो त भन्दाखेरि छोरो हो अथवा छोरा हो भन्ने यहाँ प्रस्तुत गरिएको छ। नेपाल आमाले आफ्नो जनताबाट वीरताको अपेक्षा गरेकी छिन्। वर्तमानको जनताबाट आफूले आश गरेको पाउन नसकेपछि नेपाल आमाले अब आउने भावी सन्ततिहरूमा क्रान्तिको चेतना हुने र बिहानको सूर्य क्रान्तिको किरण छर्दै देशलाई राम्रो दिशातर्फ लग्ने छिन् भन्ने कुराहरू मोड्ने कुराको आशा गरेकी छिन्। यहाँनिर अघि पछि भएछ थोरै, केही छैन, यहाँनिर गर्न सकिन्छ हो। यस्तो कुराहरूलाई यहाँनिर प्रस्तुत गरेको छ भनेपछि यहाँनिर मेन कुरा चाहिँ के हो तपाईँहरूले बुझ्नुपर्ने भने छोरा के हो त भन्दाखेरि जनताहरू जो चाहिँ म देशको लागि केही न केही गर्छु भनेर अघि बढ्ने छोरा हो भने आमा को हो भन्दाखेरि धरती आमा जुन चाहिँ हामीलाई पुकारिरहेकी छिन्। देशबाट कोही छोरा आउँछ, क्रान्ति गर्न आउँछ र देशलाई सुधार्छ। जस्तै अहिलेको सन्दर्भमा हाम्रो राजनीतिमा पनि हेर्दाखेरि थोरै मैले त्यहाँ जोडेँ तपाईँहरूलाई अझै प्रश्न पार्न है। राजनीतिमा पनि अहिले नयाँ नयाँ युवाहरू सशक्त रूपमा अघि बढिरहेका छन्। नेपाललाई चाहिँ, नेपाल धरती आमालाई चाहिँ म केही गरेर देखाउँछु भनेर धेरै युवाहरू अघि बढिरहेका छन्। यही सन्दर्भलाई पनि जोड्न सकिन्छ। नेपाल आमाले यस्तै युवाहरू चाहिँ मागेको अथवा चाहिँ बोलाएको, क्रान्तिको लागि आह्वान गरेको पाइन्छ। यो कविताले साँच्चै साँच्चै चाहिँ न्याय पाए जस्तो लाग्दैछ अहिलेको राजनीति हेर्दा पनि। तपाईँहरूलाई के लाग्छ कमेन्टमा मार्फत मलाई जानकारी दिन सक्नुहुन्छ। मलाई चाहिँ त्यस्तो महसुस भइरहेको छ। अब दोस्रो कविता, दोस्रो प्रश्न छ यही कविता अन्तर्गत, कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ छलफल गरी उत्तर दिनुहोस्। कस्तो परिवेश, यो त पुरै राजनैतिक माहौल छ र पनि उत्तरलाई हामी अघि बढाउँछौँ। आमाको अब यो सबभन्दा पहिला परिचयतर्फै लाग्नुपर्छ, यो तपाईँहरूलाई मैले भनिसकेको छु। आमाको सपना कविता सङ्ग्रह 2019 मा सङ्ग्रहित छ। कविता सङ्ग्रहमा सङ्ग्रहित रहेछ यो। यो कविता शारदा पत्रिकामा विक्रम सम्वत 2000 सालमा पहिलो पटक प्रकाशित भएको थियो। विक्रम सम्वत 1997 सालको शहीदकाण्डपछि राजनीतिबाट प्रभावित भई नेपालमा प्रजातन्त्र स्थापनाका लागि क्रान्तिको आह्वान गरेर गोपाल प्रसाद रिमालद्वारा रचिएको यो कविता क्रान्ति चेतनाले भरिएको क्रान्ति कविता हो। भनेपछि यहाँनिर परिवेश कस्तो छ त भन्दाखेरि क्रान्तिकारी पूर्ण अथवा राजनीतिपूर्ण छ। थोरै खुलाइसकेको छु, यो परिचय खुलाइसकिएको छ र केसँग सम्बन्धित छ थोरै आइसकेको छ। अब आमा र छोराको संवाद जसरी रचित यस कवितामा कविले नेपाली समाज निरङ्कुश शासनको कारणले अन्याय र शोषणमा परेको बताएका छन्। 2007 सालको क्रान्तिको पूर्वगानका रूपमा रचिएको यस कवितामा क्रान्ति पूर्वका क्रान्तिप्रतिका आशंका र निरङ्कुशताको अन्त्य भई शोषणमुक्त प्रजातान्त्रिक समाजको निर्माण भई क्रान्तिका सपनाहरू भरिपूर्ण हुने विश्वास व्यक्त गरिएको छ। राजनैतिक अस्थिरताको कारणले देशमा निकै समस्या आएको र यसको कारणले देशको विकासको गति रोकिएको कुरा कविले बताएका छन्। क्रान्ति बिना शान्ति हुँदैन र अधर्म, असत्य र अन्यायको अन्त्य धर्म, सत्य र अन्यायको स्थापनाका निम्ति क्रान्ति अवश्यम्भावी छ। एक न एक दिन क्रान्तिको आधी बेहेरी तुफान आई कुलरात्रिको अन्त्य भई सुनौलो बिहानीको आगमन भएरै छाड्छ भन्ने कट्टु सत्यलाई, कट्टु भन्नाले सब उच्चतम सत्य, धरोधर्म सत्य भन्न खोजेको सत्यलाई नेपाल आमाका माध्यमबाट यस कवितामा व्यक्त गरिएको छ। 2000 तिर लेखिएको यस कवितामा त्यति बेलाको समाजको परिवेशको चित्रण गरिएको छ। सरकार राम्रो नभएको हुनाले देशमा हिंसा, हत्या, अत्याचार बढेको र देशलाई स्वस्थ बनाउनका लागि क्रान्ति आवश्यक भएको कविले बताएका छन्। तत्कालीन समयका युवालाई कविले कविताको माध्यमबाट अहिलेको पिँढीमा वीरताको कमी भएको भन्दै सचेत पारेका छन्। अबका पुरतालाई नयाँ जोस, पुर्खालाई अथवा अबका पुर्खा अथवा अबका चाहिँ भावी युवाहरूलाई भन्न पनि सकिन्छ। युवाहरूलाई नयाँ जोस र जागरले नै देशमा क्रान्ति ल्याउन र देशको मुहार फेर्नका लागि कविताबाट आह्वान गरिएको छ। भनेपछि समग्रमा भन्नुपर्दा यो राजनीतिक सन्दर्भलाई समेटेर लेखिएको रह र युवाहरूलाई चाहिँ अन्याय अत्याचार नसहन र जागृत हुन आह्वान गर्दै तत्कालीन समयलाई, तत्कालीन समयको अस्थिरतालाई, आलस्यलाई चाहिँ आलोचना समेत गर्दै यो लेखिएको रहेछ। भनेपछि अन्ततः के भन्न सकिन्छ भने यस कवितामा देश र जनताको मुक्तिका लागि क्रान्ति अवश्यम्भावी भएको अनि क्रान्तिप्रति संशय र आशंका भएको परिवेशका साथै जनतामा राजनीतिक सचेतना वृद्धि हुँदै गएको एवं निरङ्कुश शासनको विरुद्धमा विद्रोहको स्वर बुलन्द हुँदै गएको, प्रजातन्त्रप्रति आशावादी सोच पलाउँदै गएको, निरङ्कुशताका बीचमा पनि विद्रोहको स्वर गुन्जायस अनि उकुस मुकुसको निरङ्कुश जहानिया राणा शासनकालको वातावरण र परिवेशको चित्रणसँगै क्रान्तिप्रतिको आशावादी दृष्टिकोण प्रस्तुत गरिएको छ। भनेपछि समग्रमा यो राजनीतिलाई अथवा निरङ्कुशतालाई चाहिँ विवेचना आलोचना गर्दै राणा शासनलाई पनि अलिकति होच्याउँदै निच्याउँदै यो हुनु हुँदैन भन्ने हिसाबले चाहिँ लेखिएको, त्यो परिवेशलाई गुन्जायमान गर्दै लेखिएको कविता रहेछ। हामी तेस्रो प्रश्नतर्फ लाग्दैछौँ। अब हामी तेस्रो प्रश्न, चौथो, पाँचौँ प्रश्न छिटो गर्नेछौँ है। मैले यसरी रोगीलाई झै तिम्रो कपाल मुसारिरहनु पर्ने छैन कविताबाट कविले के भन्न खोजेका हुन्, आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस्। अब यो कविताको पहिलो थोरै परिचय दिनै पर्यो। आमाको सपना कविता कवि गोपाल प्रसाद रिमालको सर्वोत्कृष्ट रचना हो। नेपाली साहित्य जगतमा प्रथम गद्य कविको रूपमा स्थापित भएका गोपाल प्रसाद रिमाल प्रकृति, प्रेम, विकृति, विसङ्गतिलाई आफ्नो कविताको माध्यमबाट प्रस्तुत गरी आवाज उठाउने समाज सुधारक अभिव्यक्ति प्रस्तुत गर्ने कवि हुन्। उहाँको बारेमा थोरै भयो, यो कविताको बारेमा पनि थोरै हामीले भनिसक्यौँ। अब बीच भागमा आमा र छोराका, छाराका भएछ, यहाँनिर छो हुनुपर्ने, छोराको संवाद जसरी रचित यस कवितामा कविले नेपाली समाज निरङ्कुश शासनको कारणले अन्याय र शोषणमा परेको बताएका छन्। उनले यस कवितामा आमाले आफूले देखेको क्रान्तिको सपनाप्रति छोराको संशय निवारण गरी विश्वास दिलाएकी छिन्। आजसम्म क्रान्तिपुत्र जन्मन नसकेको तर भविष्यमा जन्मने त्यो क्रान्तिपुत्र हिउँ र आगो भन्दा पनि बढ्ता छोइने महान क्रान्ति योद्धा हुनेछ, जसले क्रान्तिको नेतृत्व गरी क्रान्तिको आदि बेहरी ल्याउनेछ। त्यस अवस्थामा नेपाल आमाका सन्ततिहरू निरङ्कुशताका विरुद्ध प्राणको बाजी थापी क्रान्तिमा होमिनेछन्। सारा नेपालीको रगत उम्लनेछ अनि नसा नसामा देशभक्ति भावना अथवा देशभक्ति भाव सलबलाउनेछ। यस अवस्थामा नेपाल आमाले रोगीलाई झै सन्तानको कपाल मुसारिरहनु पर्ने अवस्था हुँदैन। आमालाई सान्त्वना दिँदै कुशासनको अन्त्यका लागि सङ्ग्राममा जान लालायित हुनेछन्। नेपाल आमालाई निरङ्कुशताको जन्जिरबाट मुक्ति दिलाई देशमा प्रजातन्त्र ल्याउनका लागि सन्तानहरू क्रान्तिमा होमिनेछन्। भन्नाले के हो त भन्दाखेरि तिमीलाई चाहिँ रोगीलाई चाहिँ मुसारिरहनु पर्ने छैन, कपाल मुसारिरहनु पर्ने छैन भन्नाले चाहिँ कुनै पनि त्यो हालतमा चाहिँ एउटा आमालाई चाहिँ सान्त्वना दिनको लागि, आमालाई चाहिँ यो जन्जिरबाट, यो कुशासनको जन्जिरबाट निकाल्नको लागि तिमी आउनेछौ र त्यतिखेर मैले तिमीलाई सानो बच्चालाई चाहिँ सम्झाइ बुझाइ गरिरहनु पर्ने छैन, तिमी चाहिँ एउटा अठोट बोकेर आउनेछौ भन्ने कुराहरू यहाँ प्रस्तुत गरिएको छ, देश भावनाको अठोट। अन्तत यस वाक्यबाट कविले यस अब आउने भावी पुस्ता क्रान्ति ल्याएपछि त्यस क्रान्ति पछिका सम्पूर्ण नेपाली जनताहरू धेरै अघि बढ्नेछन् र रोगी झैँ भएर बस्ने छैनन् अनि आफ्नो हकको लागि आवाज उठाउनेछन् भनेर व्यक्त गर्न खोजेको हुन्। साँच्चै पनि अहिले यसो महसुस हुँदैछ, यो राजनीति हेर्दाखेरि साँच्चै यो कविताले न्याय पाउँदैछ कि जस्तो महसुस हुँदैछ। ल, यसरी चाहिँ हामीले अघि बढ्न सक्छौँ। यो प्रश्न चाहिँ प्रायः जसो दोहोरिरहेको प्रश्न हो, यहीसँग सम्बन्धित भएर दोहोरिरहन्छ। हजुरहरूले ख्याल गर्नुहोला है, यसलाई पज गरेर पढ्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन हामी चौथोमा छौँ। छैठौँ चाहिँ हामी प्रश्न इम्पोर्टेन्ट छ, पाँचौँ झन् इम्पोर्टेन्ट छ, त्यसलाई चाहिँ अलिकति सोच विचार गरेर हजुरहरूले हेर्नुहोला। आमाको सपना कवितामा कविले क्रान्ति किन र कसरी आउने कल्पना गरेका छन्, कविताका आधारमा समीक्षात्मक उत्तर लेख्नुहोस्। अब हजुरहरूको मैले चाहिँ यसलाई चाहिँ थोरै डिस्क्राइब मात्रै गरिदिन्छु, तपाईँहरूले पढ्नु होला है। क्रान्ति किन आउने, किन क्रान्ति आउँछ त भन्दाखेरि सबभन्दा सुरुमा परिचय दिने। किन आउँछ त भन्दाखेरि देश दुर्गन्धित भइसक्यो, कुशासनको जडमा गाडिसकेको छ देश, यसलाई चाहिँ अन्याय, अत्याचार, निरङ्कुशता चाहिँ चरम सीमामा शोषण, दमन, कुरीति, भ्रष्टाचार, विकृति, विसङ्गति रूपी फोहोरबाट दुर्गन्धित बनेको यो देशलाई चाहिँ एकदम सुगन्धित र क्रान्तियुक्त अथवा देश चाहिँ सफा बनाउनको लागि चाहिँ क्रान्ति आवश्यक छ। किन आवश्यक छ त भन्दाखेरि यी कारणहरूले चाहिँ आवश्यक छ भन्ने कुराहरू यहाँनिर प्रस्तुत गर्न सकिन्छ। र किन आवश्यक छ, कसरी आउने कल्पना गरेका छन् भन्दाखेरि भावी पुस्ता हो। भावी पुस्ताहरू चाहिँ जागृत भएर नेपाल आमालाई चाहिँ सम्झिँदै छोरा चाहिँ क्रान्ति बोकेर आउनेछ र भावी पुस्ताहरूले चाहिँ एउटा जोस जागर लिएर आउनेछन् र देश बनाउनेछन् भन्ने कल्पना गरिएको छ। यसलाई तपाईँहरूले पढ्न सक्नुहुन्छ। मैले यसरी व्याख्या मात्रै गरिदिएँ। हाम्रो पाँचौँ प्रश्न पनि आमाको सपना के हो र त्यो कसरी साकार हुन सक्छ, आमाको सपना कविताको आधारमा समीक्षात्मक उत्तर लेख्नुहोस्। अब एउटै एउटै खालको प्रश्न छ, यसलाई पनि यसरी नै डिस्क्राइब गर्न सकिन्छ। सबभन्दा पहिला परिचयहरू अलिअलि दिने र यसले भन्न खोजेको के हो अलिकति परिचयमा राखिदिने। र आमाको सपना के हो त भन्दाखेरि क्रान्ति हो नि त। यो विकृति, विसङ्गति, दमन, शोषण, अन्याय, अत्याचार, कुरीति, कुसंस्कार सबै हटाएर एकदम शान्तपूर्ण वातावरण, देश चाहिँ सशक्त भएको, एकदम राम्रो भएको आकाङ्क्षा कसको त? आमाको हो। आमा भनेको को हो त? नेपाल धरती हो। यो आकाङ्क्षा आमाको हो, सपना आमाको हो। र त्यो कसरी साकार हुन सक्छ भन्दाखेरि देशमा देशका जनताहरू जागेर, अथवा छोरा भनेको के हो त? देशका जनताहरू जागेर देशलाई चाहिँ मेरो लागि होइन देशकै लागि हो भनेर सबैले अघि बढ्यो भने तब मात्रै देश बनिन्छ र आमाको सपना पनि त्यतिखेर साकार हुन्छ भन्ने कुराहरू यहाँनिर प्रस्तुत गरिएको छ। यही कुराहरूलाई प्रस्तुत गरिएको छ, मैले डिस्क्राइब गर्दै हजुरहरूले पढ्न सक्नुहुन्छ है। हो, यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। अब छैठौँ नम्बरमा त योभन्दा अगाडिमा पनि मैले मजाले पढिसकेको थिएँ र डिस्क्राइब पनि गरेको थिएँ। हो, त्यो आउँछ, त्यो बिहानको सूर्य चाहिँ उज्यालो छर्दै आउँछ। यहाँ चाहिँ को आउने कुरा गरेको छ भन्दाखेरि त्यो क्रान्ति आउने कुरा गरिएको छ। र क्रान्ति चाहिँ कसले बोकेर आउँछ भन्दाखेरि समाजको अन्याय अत्याचारहरू चाहिँ समाप्त गरेर न्याय र सत्यको जित गर्दै आउने कुराहरू गरिएको छ। को आउने कुरा गरेको छ? क्रान्ति। कसले ल्याउँछ क्रान्ति? छोराले। छोरा भनेको जनताहरूमध्ये एक हुन् है। यो कुराहरू छन्। यो तपाईँहरूलाई मैले डिस्क्राइब गरेर होइन, अलिअलि गरिदिइहालेँ। यसलाई योभन्दा अघिल्लो भिडियो पनि तपाईँहरूले हेर्नुहोला भाव विस्तारको, र अघिल्लो अघिल्लो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। मैले पोहोर पनि हालिदिएको थिएँ भिडियोहरू, त्यसले पनि तपाईँहरूलाई मद्दत पुर्याउँछ भन्ने पूर्ण आशा अपेक्षा गरेको छु। पुर्याउँछ, एकदम पुर्याउँछ। हजुरहरूले अगाडि गएर हेर्न सक्नुहुन्छ। र कस्तो लाग्यो भिडियो, हजुरहरूले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सल्लाह सुझावहरू राख्नुहोला। र अर्को भिडियो म के विषयमा बनाऊँ त्यो पनि राख्नुहोला। म अरू अरू विषयको पनि भिडियोहरू बनाउँदैछु, छिट्टै आउनेछन्। हस् त अहिलेलाई धन्यवाद हजुरहरूलाई। कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिन नबिर्सनुहोला है। ल धन्यवाद।